जब विवेक पढाइको सिलसिलामा युकेमा बसिरहेका थिए, अकस्मात उनकी आमाको निधन भयो र उनी आफ्नो आमाको काजक्रिया गर्नका लागि नेपाल फर्किए। आफ्नो आमाको काजक्रिया सकेर उनी युके जाने तयारीमा थिए। उनको स्वास्थ्यमा केही समस्या आएका कारण उनलाई डाक्टरकोमा चेकअपको लागि लिइयो। जब डाक्टरले उनलाई चेकअप गरे तब उनलाई 4 स्टेजको ब्रेन ट्युमर भएको जानकारी आयो। तब उनलाई थप उपचारका लागि भनेर उनलाई अमेरिका लिइयो र अमेरिका लिइसकेपछि उनकी श्रीमती सिर्जनाले भावुक हुँदै लेखेको यो स्टाटस तपाईहरूको माझ जस्ताको त्यस्तै।
आजसम्म कैयौँ पटक रोइयो होला, लाखौँ पटक दुःख देखियो, भोगियो। रुँदा रुँदा आँसु सुक्छ रे भनेको सुनेकी थिएँ, आज थाहा भो, हो रहेछ। आफ्नो पीडा आफैसँग राख्नुपर्छ, अरू सामु देखाउनु कमजोर हुनु हो सोच्ने गर्थे। कैयौँ दुःख पार गरियो हाँस्दै नाच्दै। भगवानसँग कहिल्यै गुनासो गरिनँ मैले। तर अब सोध्नु छ कि किन हामी एकमाथि अर्को पीडा किन हामीलाई? कहिले काहीँ पीडा शब्दमा लेखेर नसकिने रहेछ। आफूलाई पीडा मिल्नुभन्दा बढी भयानक आफूले माया गरेको मान्छेलाई पीडामा देख्नु हुने रहेछ। सात जुनी सँगै काट्ने सपना देखेको मान्छे, मेरो लागि दुनियाँसँग लड्ने मान्छे अहिले आफ्नो जीवनको लागि लडिरहेको देखेको छु। मैले सबैको भलो सोच्ने, सबैको दुःखमा रुने मान्छे आज लाचार देखेको छु। पछिल्लो 8 वर्षमा हामीले एक अर्कोलाई गरिएका बाचा, सँगै देखेका हजारौं सपना आँखा अगाडि आइपुग्छन्। किन उसलाई यो सब भयो? मलाई भएको भए म सहन सक्ने थिएँ। बरु सुनाउनुहुन्थ्यो आफूले सानैदेखि भोगेका दुःखका कुराहरू, आफ्ना हारका कुराहरू। एक दिन सुख पनि आउला नि भन्दै आफूले सकेको कोसिस गर्दा गर्दै कति पटक लड्नुभयो, उठ्नुभयो, तर सपना देख्न छोड्नु भएन। जीवनमा ठुला सपना थिएन उहाँको। दिनरात नभनी मेहनत गरेर लामो समयपछि उच्च शिक्षा अध्ययनका लागि युएसए आउने मौका मिलेको थियो। उहाँलाई 6 महिना अघि मात्र अध्ययन क्रममा यहाँ आएका थियौँ। दुःख त गरौँला, तर अब त हाम्रो पनि सुखका दिन आउलान् भनेर एक अर्काको सहारा बनेर अघि बढिरहेका थियौँ। एक महिना अघि मात्र घरबाट खबर आयो उहाँको आमा रहनु भएन भनेर। एउटा सन्तानले आमा गुमाउनुको पीडा के हो, त्यो पीडा गुमाउनेलाई जति हामीले बुझ्न सक्दैनौँ। छिनमा होसमा आउने, छिनमा बेहोस हुने भएको थियो उहाँको। कसरी कसरी रुँदै कराउँदै नेपाल पुगियो। एक महिनाको बसाइपछि मात्र आमाको सबै काजक्रिया सकेर हामी यता फर्किन लागेका थियौँ। अलि बिसन्चो भएकोले उहाँलाई काठमाडौँ चेकअप गर्न लगियो। अहिले डाक्टरले रिपोर्ट हातमा लिएर त्यो खबर सुनाएको पल याद गर्दा मुटु निस्केला झैँ हुन्छ। आमा गुमाएको एक महिना नपुग्दै आफूलाई तेस्रो स्टेजको ब्रेन ट्युमर भएको खबर सुन्दा के बित्छ त्यो पर्नेले मात्रै बुझ्छ। आँखा अगाडि हामी दुवैको अँध्यारो भयो। एक अर्कालाई हेरेर रोयौँ, हेऱ्यौँ। रुँदा रुँदा आँसु सुक्छ रे भनेको सुनेकी थिएँ मैले। आफूलाई परेपछि थाहा भो, हो रहेछ। नेपालमा रिपोर्ट आएको भोलिपल्टको फ्लाइट थियो। हिम्मत टुटिसकेको थियो, केही सोच्न सक्ने अवस्था थिएन। रातभरि रोएर अब हामी रोएर हुँदैन, रोगसँग लड्नुपर्छ जस्तो लाग्यो। हामी छुट्नु हुँदैन, हामी टुट्नु हुँदैन भन्ने लाग्यो। चाहे जे होला, जस्तो सुकै परिस्थिति आओस्, सामना गरौँला, अब राम्रो ठाउँमा उपचार गर्नुपर्छ भन्ने लाग्यो। जुन हालतमा नेपाल पुगेका थियौँ त्योभन्दा नाजुक हालतमा यहाँ आइयो। आउन साथ इमर्जेन्सीमा लगियो। एमआरआईबाट थाहा भयो ट्युमरको आधी मात्र निकाल्न मिल्ने रहेछ, आधी नमिल्ने। भोलिपल्टै सिरियस केस भनेर अपरेसन भयो। अपरेसन थिएटर जानु अघि म सकुशल निस्के भने नेपाल जाँदा रारा घुम्न जाउँला है भन्नुभयो। मैले हुन्छ, हिम्मत नहार्नु, सारा संसार देख्न बाँकी छ भने। करिब 2 घन्टापछि अपरेसन सकियो। म भित्र जाँदा मेरो विवेकलाई जुन हालतमा चिच्याइरहेको देखेँ त्यो म अहिले भन्न सक्दिनँ। हर मिनेट हर सेकेन्ड तर्सिन्छौँ हामी।
कलियुगका मुना मदन भनेर चिनिएका यो जोडी सिर्जना र विवेक अहिले विवेकको निधन भइसकेको छ। यो साँचो मायाको उदाहरणको यो जोडीको लागि एउटा लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।